चीनले त्यहाँ पाकिस्तानमा दिएका हतियारहरू भन्ने जुन प्रसङ्ग आएको छ, अहिले चीनले पैसा दिएको छ। चीनसँग विदेशी मुद्राको सञ्चित अमेरिकाको भन्दा बढी छ अहिले। उसलाई कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने भन्ने समस्या छ। डम्पिङ भएर बसेको छ। हिजो पाकिस्तानलाई भर्ती गरेको पनि हो, त्यो सिप्याक भन्ने योजनाहरू आदि इत्यादिमा गरेको पनि हो। तर अहिले पैसा माग्नु किन दिँदैन भन्दा त्यो पैसा पहिलेको बकेट छ भन्छ, अहिले दिँदैन। अनि के भन्छ भन्दाखेरि त्यो लिप सर्भिस भन्छ नि अङ्ग्रेजीमा, ओठे
सेवा
सेवा दिएको छ, एक दुईवटा चाहिँ स्टेटमेन्ट निकालेको छ। अनि त्यसपछि आफूसँग रहेका तपाईँले अत्याधुनिक हतियारहरूको विकल्पमा अरू अत्याधुनिक हतियार भयो भने त तपाईँले गोदाम खाली गर्नु पर्दैन। तपाईँको पसल छ, पसलभरि आउटडेटेड सामानहरू चाहिँ छन् भने अब नयाँ सामानहरू लिएर आएर बजारमा चाहिँ बेच्नको निमित्त ठाउँ खाली गर्नु पर्यो नि त गोदाम। अनि तपाईँ सेलमा राख्नुहुन्न,
त्यही हो
होइन? त्यहाँ ट्याग टाँसेर 50% लेस, 75% लेस भनेर राख्नुहुन्छ नि त। उसले दिएका ती हतियारहरू पनि त्यस्तै हतियार हुन् भन्ने त अहिले युद्धमा प्रयोग हुँदाखेरि देखियो नि त अहिले।